नमस्कार, म जीएन शर्मा। श्रम संस्कृति पार्टीका सांसदहरूले आज संसदको बैठकलाई बहिष्कार गरेका छन्। सोमबार राष्ट्रपति मार्फत सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम, सरकारको नीति तथा कार्यक्रमका विषयमा आज संसदमा छलफल हुने दिन थियो र यो छलफलमा सांसदहरूको जिज्ञासा भनौँ, सांसदहरूको प्रश्नको जवाफ प्रधानमन्त्री बालेन्द्र शाहले दिनुपर्ने थियो। संसदको सचिवालयले आज प्रकाशित गरेको कार्यतालिकामा पनि त्यही थियो। सोमबार सम्माननीय राष्ट्रपतिज्यूद्वारा प्रस्तुत सरकारको नीति तथा कार्यक्रमका विषयमा माननीयहरूले राख्नुहुने जिज्ञासा, उहाँहरूका प्रश्नको जवाफ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले दिने भनेर। तर आजको संसदको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह उपस्थित भएनन् र प्रधानमन्त्री बालेन्द्र शाहले दिने जवाफ अर्थमन्त्री स्वर्णिम वाग्लेले दिने भनिसकेपछि आजको संसदको बैठकमा विपक्षी पार्टीका सांसदहरूले प्रधानमन्त्रीलाई खोजे र उनीहरूको माग थियो सरकारको नीति तथा कार्यक्रमका विषयमा प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भनेर। यसै विषयमा अलिकति चर्काचर्की पनि भयो संसदमा र श्रम संस्कृति पार्टीका अध्यक्ष, श्रम संस्कृति पार्टीका संसदीय दलका नेता हर्क साम्पाङले संसदको बैठकमा प्रधानमन्त्रीले उपस्थित हुनुपर्छ भनेर आफ्नो जिकिर राखे, तर त्यहाँ प्रधानमन्त्रीको उपस्थिति थिएन र प्रधानमन्त्रीले दिने जवाफ अर्थमन्त्रीले दिने भनिसकेपछि पनि उनले जिद्दी गरिराखेर उनले भने सांसदहरूको प्रश्न भनेको, जिज्ञासा भनेको जनताको प्रश्न हो, हामीले संसदमा प्रधानमन्त्रीसँग जवाफ माग्न पाउनुपर्छ, यो जनताको प्रश्न हो र प्रधानमन्त्रीले संसदमा उपस्थित भएर हाम्रा प्रश्नको जवाफ दिनुपर्छ भनेर हर्क साम्पाङले निरन्तर आफ्नो अडानमा रह्यो नि। तर प्रधानमन्त्री नआउने, प्रधानमन्त्रीको जवाफ भनेको प्रधानमन्त्रीले दिने जवाफ अर्थमन्त्रीले दिने भनिसकेपछि विपक्षी सांसदहरूले विरोध जनाइरहेका थिए, तर हर्क साम्पाङले संसदको बैठक नै बहिष्कार गरे। अर्थात् आजको संसदको बैठक श्रम संस्कृति पार्टीका सांसदहरूले प्रधानमन्त्री उपस्थित नभएको विषयमा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने, तर प्रधानमन्त्री नआउँदा उनीहरूले संसदको बैठकलाई बहिष्कार गरे। हुन त संसदको नियमावलीमा पनि र संविधान न त बैठकमा प्रधानमन्त्री आउन नसक्दाको पनि व्यवस्था छ, अरूले भनेको अरू कुनै मन्त्रीलाई प्रतिनिधिको रूपमा पठाउने पनि। तर रासपाको सरकार गठन भए पश्चातलाई हेर्ने हो भने संसदमा प्रधानमन्त्रीले सम्बोधन गरेको देखिँदैन। त्यसमाथि पनि आजको संसद सचिवालयको कार्यतालिकामा त स्वयं प्रधानमन्त्री नै उपस्थित हुने भनिएको थियो, तर प्रधानमन्त्री उपस्थित भएनन्। कतिपय सांसदहरूले संसदको नियमावलीलाई देखाएर 5 वर्षसम्म प्रधानमन्त्री के नआउने भनेर पनि प्रश्न गरे। कतिपय सांसदहरूले संसदको गरिमालाई यसरी नै हामीले उठाउन सक्छौँ त भनेर प्रश्न पनि गरे। तर यी प्रश्न विपक्षीहरूका माग यी जे भनौँ न, यी जति भए पनि त्यहाँ प्रधानमन्त्री उपस्थित भएनन् र पटक पटक आजको संसदको बैठक यो कार्यक्रम तयार गरुन्जेल स्थगित पनि हुँदै आएको छ। र सभामुख डीपी अर्यालले आफू प्रधानमन्त्रीसँग भेटेर यो विषयमा सल्लाह गर्ने भनेर सांसदहरूलाई, विशेष गरेर विपक्षी सांसदहरूलाई थुमथुम्याउन खोजे पनि उनीहरूले मानेनन्। हर्क साम्पाङ नेतृत्वको पार्टी र श्रम संस्कृति पार्टीका सांसदहरूले संसदको बैठक बहिष्कार गरेर बाहिर निस्के र साम्पाङले भनिरहे प्रधानमन्त्री सरकारमा प्रधानमन्त्री नहुँदा मात्रै यस्तो हुन्छ, तर यदि सरकारमा प्रधानमन्त्री हुँदा संसदमा आएर प्रधानमन्त्रीले जनताको प्रश्नको जवाफ दिनुपर्छ, यसो भन्दै साम्पाङ बाहिर निस्के र आजको बैठक श्रम संस्कृति पार्टीले, त्यसका सांसदहरूले, त्यो पार्टीका सांसदहरूले बहिष्कार गरेका छन्। र मैले योभन्दा अघिल्लो कार्यक्रममा पनि भनेको थिएँ, वास्तवमै प्रधानमन्त्रीज्यू आएर बोलिदिनु पर्थ्यो। प्रधानमन्त्रीज्यूले नीति तथा कार्यक्रम भनेको सरकारको कार्यक्रम हो, संसदमा सांसदहरूलाई ती जिज्ञासाहरू हुन सक्लान् नीति तथा कार्यक्रममा, त्यसको विषयमा छलफल हुनुपर्थ्यो। तर अहिलेसम्म हाम्रा प्रधानमन्त्रीज्यू आएर संसदलाई सम्बोधन गर्नुभएको छैन। त्यसैले हर्क साम्पाङ जनताका मुद्दा उठाउँदै आएका हुन्। हर्क साम्पाङको परिचय भनेको आधारभूत जनताका मुद्दाहरू उठान गर्ने एउटा नेताको रूपमा भएको र श्रम संस्कृति पार्टी अहिले निरन्तर जनताका मुद्दाहरू उठाइरहेको छ। सरकारलाई अरूले जस्तै खबरदारी गरिरहेको छ, तर ऊ जनताका भुइँका मुद्दाहरूलाई उठाइरहेको छ श्रम संस्कृति पार्टीले। यसको अर्थ अरू पार्टीले उठाएका छैनन् भनेको होइन। र अर्को, हर्क साम्पाङ अलि स्पष्ट पनि देखिन्छ, अलि प्रष्ट पनि छन् र उनले आज निरन्तर माग गरिरहे संसदमा प्रधानमन्त्री चाहियो भनेर। जब अर्थमन्त्रीले प्रधानमन्त्रीको जवाफ दिने भनिसकेपछि श्रम संस्कृति पार्टीले आजको बैठक बहिष्कार गरेको छ। हेरौँ आउने दिनमा पक्कै पनि एउटा अपेक्षा गरौँ प्रधानमन्त्रीज्यू आएर संसदलाई सम्बोधन गर्नुहुनेछ।